गृहमन्त्री ओम प्रकाश अर्याल र ऊर्जा मन्त्री कुलमान घिसिङ सोमबार इलाम जाने तयारीमा रहेका पनि यात्रा स्थगित भएको छन्। गृह मन्त्रालयका सूत्रका अनुसार जहाजको टिकट नपाएपछि भ्रमण रोकिएको हो। मन्त्री अर्याल र घिसिङले अविरल वर्षा र पहिरोबाट प्रभावित इलामका विभिन्न स्थानहरूको स्थगल निरीक्षण गर्ने योजना बनाएका थिए। असोज 18 र 19 गत परेको अविरल वर्षापछि इलाममा सबैभन्दा ठूलो जनधनको संरचनात्मक क्षति पुगेका थियो। सरकारी टोली काठमाडौँबाट नियमित उडान मार्फत झापाको भद्रपुर पुग्ने, त्यसपछि हेलिकप्टर मार्फत इलाम जाने तयारी थियो। तर सोमबारको उडानका लागि टिकट नपाएपछि भ्रमण स्थगित गरिएको गृह मन्त्रालय स्रोतका जनाएका छन्। आज त्यतै जाने भनिएको थियो, तर टिकट नपाएपछि स्थगित भयो। स्रोतले भन्यो, अहिले अर्को मिति तय भएको छैन। मन्त्री अर्याल र घिसिङसँगै गृह सचिव, ऊर्जा सचिव र भौतिक पूर्वाधार सचिव पनि इलाम जाने तयारीमा थिए। इलाममा गएको पहिरोले बस्ती र पुर्दा 3 दर्जनभन्दा बढी व्यक्तिको ज्यान गएको थियो भन्ने त सयौं परिवार विस्थापित भएको छन्। सरकारले इलाममा सहित कोशी प्रदेशका अन्य प्रभावित जिल्लाहरूमा उद्धार, राहत र पुनर्स्थापनाको लागि कार्य तीव्र गतिमा जनाएको छ। इलाममा अविरल वर्षासँगै गएको पहिरोमा परी ज्यान गुमाउनेको संख्या 57 पुगेका थिए। पछिल्लो विवरण अनुसार यसअघि बेपत्ता भएका 3 जनाको शव प्राप्त भएसँगै ज्यान गुमाउने संख्या 37 पुगेको थिए। यस्तै इलाम नगरपालिकाका 6 का 48 वर्षीय महेन्द्र लिम्बू पहिरोमा बेपत्ता भएका र उनको खोजी कार्य जारी रहेका छन्। उपरीक्षक कोइरालाका अनुसार क्षति विवरण सङ्कलन गर्ने कार्य जारी रहेको पनि उनले जनाएको जानकारी दिएको छन्। सबैतिरबाट क्षतिको विवरण आउन क्रम जारी रहेको कोइरालाले भनेको सडक अवरोध र विद्युत इन्टरनेट समस्याका कारण केही र असहज त्यहीपछि हामीले लागिरहेका छौँ।